यहाँ चाहिँ हाम्रो कुक हुनुहुन्छ, कहाँबाट आउनुभएको दाइ?
हजुर, म चाहिँ यहीँ राङ्गामाटीको टप कुक हो।
टप कुक है, A1 cook.
हजुर, A1 cook हो।
उहाँ चाहिँ एकदम ठुल्ठुलो।
हजुर, मलाई ठुल्ठुलो इभेन्ट्सहरूमा बोलाउँदाखेरि चाहिँ है, अनि सगुनको साथमा बोलाउनु पर्छ।
हजुर, ए
त्यतिकै चाहिँ म जाँदिनँ,
पुरा सगुन हुनुपर्छ साथीहरू है उहाँलाई।
सगुन हुनुपर्छ। हजुर हजुर
ए हाम्रो उहाँ चाहिँ एकदम ठुलो हुनुहुन्छ कुक है, हाम्रो एरियामा एकदम जानामाना कुक हुनुहुन्छ।
हजुर हजुर।
तपाईँहरू उहाँलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ।
भोला अन्नपूर्ण।
कुन
अन्नपूर्ण, भेज अन्नपूर्ण, अन्नपूर्ण।
भेज अन्नपूर्णमा।
हजुर हजुर हजुर।
र साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ तपाईँहरू है, आज चाहिँ महाशिवरात्रि साथी हो र हाम्रो पनि मन्दिरमा पूजाको एकदम हुने लागिरहेछ हरेक साल जस्तै। यता चाहिँ यहाँले खिचडीहरू पाक्दैछ है भरेको लागि, भक्तजनहरूको लागि एकदम खानाहरू खिचडीहरू मतलब प्रसाद है, एज अ प्रसाद चाहिँ बनिँदैछ। यता चाहिँ मन्दिर छ अगाडिपट्टि चाहिँ, यहाँ चाहिँ नन्दी महाराज हुनुहुन्छ है। यता नन्दी महाराजको पूजा हुँदैछ, हेर्नु सक्नुहुन्छ तपाईँहरू। यहाँ हाम्रो गोमा दिदी आउनु भएको रहेछ। यता चाहिँ मन्दिर छ, हाम्रो मन्दिर चाहिँ अन्डर कन्स्ट्रक्ट बनिँदैछ, बिस्तारै बिस्तारै मन्दिर पनि बनिँदैछ। यहाँ चाहिँ बहिनीहरू प्रसाद काट्दैछ, भाउजूहरू हुनुहुन्छ। भाउजू नमस्ते, सन्चै हुनुहुन्छ? यहाँ हुनुहुन्छ हाम्रो भाउजू है।
नक्षत्राणि रूपमस्मिन्नो व्यातमैषाणमैषाणं सर्वलोकमैषाणम् अपवित्र पवित्रो वा सर्ववास्तङ्गतोऽपि वा यस्मरे पुण्डरीकाक्षं सवायाभ्यन्तरा शुचिः। ओम पुण्डरीकाक्ष पुनातुः,
भाउजू हामीहरूको के राम्रो भाउजू आमा।
पुण्डरीकाक्ष पुनातुः। हजुर, ए यहाँ औषधि हाल्नु औषधि गर्नुपर्छ। अब पूजा गर्नेहरू जल चढाउने औषध
र अब चाहिँ केही एकछिन पछि पूजा स्टार्ट हुन आँटेको छ साथीहरू है। पूजा अब एकछिनमा पूजा स्टार्ट हुन आँटेको छ। हाम्रो गुरुजी पनि आइसक्नुभयो। यहाँ तपाईँहरू चाहिँ अघि तपाईँहरू इन्ट्रोड्युस गरिसकेको थिएँ, भोला के अरे भोला अन्नपूर्ण,
अन्नपूर्ण।
भोला अन्नपूर्ण क्याटरिङलाई तपाईँहरू एकदम कन्ट्याक्ट गर्नु होला है ठुल्ठुलो इभेन्ट्सहरूको लागि है। उसले चाहिँ खालि 1000देखि माथि 2000देखि माथिको मान्छेको मात्रै काम गर्छ, सानोतिनो काम गर्नुहुन्न। यहाँ हाम्रो आसेङहरू सबै हुनुहुन्छ है।
अहिले मलाई यहाँ के भन्नु छैन, मन्दिर छेउमा छ कि नत्र भने चाहिँ हजुरको म एन्सर
हजुर,
ऊ इन्डियन आर्मीको ज्येष्ठ क्याटरिङमा र सुबेदार मेजर हो।
गर्थेँ कि।
सुबेदार मेजर, सुबेदार मेजर। यहाँ चाहिँ पूजाको एकदम तयारी भइरहेछ है।
एउटा कपडामा दियो, यहाँको मुल दियो खै, मेन बाल्ने दियो खै।
र साथीहरू तपाईँलाई पनि है महाशिवरात्रिको धेरै धेरै शुभकामना।
यो जाँदैन कुनै पनि कोर्नु
के भन्छ, भगवान् शिवजीले तपाईँहरूलाई एकदम आशीर्वाद प्रदान गरोस्। गुरुजी के भन्नु चाहनुहुन्छ कि?
होइन। आजको दिन साह्रै राम्रो बितोस्। यहाँ जति पनि श्रद्धालुहरू हुनुहुन्छ उहाँहरूको इच्छा सबै कामना पूर्ण होस्। र हाम्रो यहाँ गोलेज्यूको युट्युब च्यानललाई एकदम सब्सक्राइब गरिदिनु होला र उहाँलाई पनि यसो अगाडि बढाइदिनु होला, यही कामना गर्दैछु म।
यहाँ हाम्रो गुरुजी हुनुहुन्छ। गुरुजी राधे राधे।
राधे राधे।
गुरुजी आज है शिवरात्रिको एक दुईवटा शिवरात्रि चाहिँ किन मनाइन्छ अलिकति हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
ओम नमः शिवाय। आज पावन पर्व शिवरात्रि, विशेष आज भगवान शिवको उत्पत्ति भएको दिन हो र हामीलाई अफवाह फैलाएका छन् आज शिव पार्वतीको विवाह भनेर। वास्तवमा शिव पार्वतीको विवाह शिवरात्रिको दिन भएको होइन, त्यो अफवाह मात्रै हो। शिवरात्रिमा चाहिँ भगवान शङ्करको उत्पत्ति, भगवानको शिवलिङ्ग जो थियो त्यो उत्पत्ति भएको दिन हो र यस पावन पर्वलाई सम्पूर्ण विश्वमा धुमधामसँग मनाइन्छ र भगवान भोलेनाथको विशेष कृपा बनिरहोस् भन्ने कामनाले विशेष शिवरात्रिमा रात्रिको पूजन हुन्छ।
ए हजुर
त्यसै कारण रात्रि भनियो।
हजुर
रातभरि जागरण गरेर चारवटा प्रहरको पूजन अर्चन गरेर अनि भगवान भोलेनाथलाई प्रसन्न तुल्याएर सबै सम्पूर्ण ग्रामवासी समस्त भक्तजनहरूको सुख समृद्धि प्राप्त होस् भन्ने कामनाले यो पर्व मनाइन्छ। र विशेष म भक्तहरूलाई के जानकारी दिन चाहन्छु भने जो अफवाह फैलिएको छ शिव पार्वतीको विवाह आजको भएको हो भनेर, विशेष त्यो होइन,
ए हजुर, मान्छेले चाहिँ शिव पार्वतीको बिहा भन्छ आज, एकछिनमा होइन?
विवाह होइन, खासमा होइन। शिव पार्वतीको विवाह चाहिँ तपाईँको अक्षय तृतीयामा भएको हो, जो वैशाख महिनामा पर्छ, आउँदो अक्षय तृतीयामा हामीले मनाउँछौँ त्यो पनि।
हजुर।
तर आज चाहिँ होइन, आज चाहिँ अफवाह मात्रै फैलाएको। आज चाहिँ भगवान् भोलेनाथको उत्पत्तिको दिनको काम आगमन भएको पृथ्वी लोकमा भनेर चाहिँ अब मानिन्छ।
ए हजुर
त्यसै पनि भगवान् शिवजी त उत्पत्ति हुनुभएको होइन, उसको जन्म कुनै पनि शास्त्रमा छैन उल्लेख।
हजुर।
र पनि आजको दिनलाई शिवलिङ्ग उत्पत्ति भएको कारणले गर्दाखेरि चाहिँ आजको दिनलाई धुमधामसँग मनाउने हाम्रो एउटा प्रचलन हो।
ए हस् हुन्छ हजुर, धेरै धेरै धन्यवाद गुरुजी।
जय श्री राधे।
तपाईँहरूले सुन्नुभयो आजको दिन चाहिँ के चाहिँ रहेछ भनेर है। हामीले सायद पहिला पहिला है नजानेर होला है शिव पार्वतीको बिहा भनेर चाहिँ आज मनाउँथ्यो, तर एकछिनमा होइन रहेछ है गुरुजीले भन्नुभयो। सो गाइज यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो बहिनीहरू पनि, अङ्किता हेलो। र साथीहरू तपाईँहरूलाई पनि फेरि एकपल्ट है महाशिवरात्रिको धेरै धेरै शुभकामना दिँदै आजको लागि यति नै, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Till then bye bye.